देउबा राणासँग नि तपाईँको परेछ डिस्कसन, धन्दै कुटाकुट भएन छ।
होइन, त्यो धेरै अतिरञ्जित गरेर सूचना आयो।
ए यो पनि तपाईँलाई स्पष्टीकरणको अवसर भयो होइन त?
यतिकै भनाभन मात्र भएको। अब उहाँले चाहिँ मेरो छोराको नाम किन जोडिदिनु भयो? मैले तपाईँको छोराको नाममा जताबाट पनि सम्पत्ति आउँछ होइन, बाटोमा हिँड्ने मान्छेले पनि सम्पत्ति दिएर जान्छ तपाईँको छोरालाई। यो त अनि उस राजनीतिमा जोडिएकै छैन भने, उसको आफ्नो व्यवसाय छैन भने, यो केही पनि छैन, आय स्रोत नै छैन भने सम्पत्ति चाहिँ कहाँबाट आउँछ? होइन, त्यो प्रश्न त सोध्न पाउँछु। अब तपाईँ त्यसको जवाफ चाहिँ मेरो छोराको नामै नल्याऊ भनेर भन्नुहुन्छ भने तपाईँ कानुनी प्रक्रियामा जानुहोस् न। यदि मैले गलत बोल्दैछु, मेरो अभियोगहरू गलत हो भने तपाईँले म माथि कानुनी प्रक्रिया लिन सक्नुहुन्छ, त्यसको जवाफ कानुनी रूपमै दिउँला। त्यो सम्पत्तिको स्रोत र त्यसप्रति प्रश्न त उठाउन पाइहाल्छ नि, होइन? त्यसमा पनि के हुन्छ भने एउटा उच्च ओहदामा बसेको परिवारको सदस्यको नाममा स्रोत नखुलेको ठाउँबाट पटक पटक विभिन्न कोणबाट होइन, दूर दराजसम्म कुनै नाता नभएको व्यक्तिहरूले पनि सम्पत्ति नामसारी गरिदिन्छ भने पक्कै त्यो शङ्कास्पद त भइहाल्छ। र एउटा जनप्रतिनिधि र प्रतिनिधि सभा सदस्यको रूपमा मैले त्यो प्रश्न उठाउन पाउनुपर्छ। मेरो प्रश्न हो, यदि मेरो प्रश्न उहाँलाई चित्त बुझ्दैन भने त्यसको जवाफ दिने कानुनी प्रक्रियाहरू पनि छ, उहाँले जवाफ दिन पाउनुहुन्छ। तर त्यसरी भनाभन गर्नु नहुने। उहाँले मलाई बोलाएर अलि
ए उहाँले चाहिँ तपाईँलाई बोलाउनु भएको मानाजीज्यू?
उहाँले मलाई बोलाउनु भयो, म हिँडिरहेको थिएँ होइन, म हिँडिरहेको थिएँ, सदनको सभाकक्षभित्रबाटै हिँडिरहेको थिएँ। अनि उहाँले मलाई मनिषजी यता आउनुहोस् भनेर बोलाउनु भयो। अनि भन्नुभयो, मैले होइन यो कुरा कानुनी प्रक्रिया छ, तपाईँ कानुनी चित्त बुझेको छैन, हाम्रो अभियोगहरूमा चित्त बुझेको छैन भने कानुनी प्रक्रिया छ, त्यताबाट आउनुहोस् तपाईँ भनेर भने। त्यति मात्र भएको हो।
त्यसपछि उहाँले के भन्नुभयो?
यस्तो कुरा नगर्नुहोस् भन्यो, मैले तपाईँ आफ्नो शब्दमा ध्यान दिनुहोस् भने, त्यति हो।
शब्द भन्न लायक छैन भन्ने बुझौँ होइन?
होइन, that's a rubbish भन्नुभयो, मैले माइन्ड your language भने, त्यति हो होइन।
यो सदनको अवरोध चाहिँ कसरी खुल्ला? थोरै
अब खुल्छ,
कसरी खुल्ला अब?
अन्तिममा जाँदा जाँदै भन्नुहोस् न।
अब हामी सकारात्मक हुँदैछौँ र आज
तपाईँहरू सकारात्मक हुँदै हुनुहुन्छ?
तपाईँहरू सकारात्मक कि प्रमुख प्रतिपक्षी दल सकारात्मक?
प्रमुख प्रतिपक्ष दलको रेस्पोन्सको कारणले गर्दा हामी सकारात्मक हुँदैछौँ होइन, हामी होपफुल हुँदैछौँ भनौँ न।
उहाँहरूको
अब प्रतिपक्षले जस्तै अस्ति मैले तपाईँहरूलाई भनेको पनि थिएँ, अहिलेसम्म समितिहरूमा नाम उल्लेख गर्ने कुरा गर्दै हुनुहुन्छ। 2054 साल 6 महिना 16 गते पहिलो समिति र अहिलेसम्मको 14औं समिति चाहिँ 2079 साल जेठ 20 गते बनाइएको छ। त्यो 14वटा समितिमध्ये एकजना देवनारायण यादव, हरिनारायण यादव भन्ने सांसदको हत्या भएको छानबिन समितिमा हत्या भएका सांसदको नाम बाहेक अहिलेसम्म कुनै पनि समितिमा कुनै व्यक्तिको नाम तोकिएको छैन। यो जनार्दनजीकोमा पनि बजेट निर्माणको क्रममा अनाधिकृत व्यक्तिको प्रवेशबारे भनेर लेखिएको छ।
जनार्दनजीकोमा तोकेको थिएन।
त्यसरी छैन भने यही बेला चाहिँ तपाईँहरूलाई किन नाम चाहियो भनेपछि त हामी तपाईँहरू व्यक्ति केन्द्रित हुँदै हुनुहुन्छ, तपाईँहरूलाई समस्याभन्दा पनि यो व्यक्तिप्रतिको लक्ष्य हो भनेर
उहाँहरूको तर्क के छ? उहाँहरूको तर्क के छ भने समस्या जहाँ हो, घाउ जानेर भएको, उपचार त्यहाँ गर्ने हो, अन्त अन्त खोजेर हुँदैन भन्ने उहाँहरूको तर्क।
होइन। त्यो त हेर्नुहोस्, अरू जे जे गर्नु छ गर्नुभयो हुन्छ, तर अहिलेसम्म यो अभ्यास छैन भने यो अभ्यास हाम्रै बेलामा चाहिँ किन गर्न चाहनुहुन्छ भन्ने मात्र हो। धन्यवाद।
कसरी हेर्नु भएको छ आजको यो गतिविधिलाई?
आजको प्रतिनिधि सभाले नेपालमा सभामुखज्यूले एउटा नयाँ प्रचलन सुरु गर्नुभएको छ कि प्रतिपक्षलाई पनि अब संसदमा रोक्न के अरे बोल्न रोक लगाइएको छ। प्रतिपक्षले बोल्न पाउनु पर्यो भन्दा सभामुखज्यूले बोल्न दिनु भएन। संसद प्रतिपक्षको हुन्छ भन्ने आम संसदीय मान्यतालाई आज नेपालको संसदले उल्लङ्घन गरेको छ। सभामुखज्यूले प्रतिपक्षलाई बोल्नबाट रोक्नु भएको छ। योभन्दा अगाडि कम्तीमा सभा सुरु हुनुभन्दा अगाडि प्रतिपक्षको कुनै सांसदले बोल्न पाएको स्थिति थियो, आज त्यो पनि बन्द गरिएको छ। यसबाट संसद एकलौटी ढङ्गबाट चलाउने, जबरजस्त गर्ने, सभामुख सम्पूर्ण रूपमा सत्ताको इसारामा चल्ने स्थिति बनेको छ। त्यो ढङ्गबाट अगाडि जाने उहाँहरूको कोसिस देखिन्छ। संसदले हल निकाल्ने होइन, सरकारबाट संसदमा समस्या सिर्जना गर्ने, संसदलाई बन्दी बनाउने, संसदबाट प्रक्रियागत ढङ्गले होइन, संसदलाई नियन्त्रण गरेर जबरजस्ती अगाडि बढ्ने गरी कार्यदिशा तय गरिएको आजको सभामुखज्यूको भूमिकाबाट प्रष्ट हुन्छ।
हुन्छ, हस् हस् हस्, धन्यवाद।
हजुर, ल।
दिएन, बोल्न दिएन, बोल्न दिएन भने 2 महिना कुर्नुभयो, उहाँले बोल्नुभयो। तर अनौठो दृश्य इतिहासमै, प्रतिपक्षले बोल्न खोजेको बोल्न पाएन, प्रतिपक्षले नै बोल्न नपाउने हुन्छ संसदमा।
के प्रचलन, के प्रथा चाहिँ तपाईँहरूले सुरुवात गर्न खोज्नु भयो?
तपाईँहरूले वास्तवमा हामी सबै सांसद त बराबर हौँ नि होइन। तपाईँले प्रमुख प्रतिपक्षका सांसदलाई चाहिँ यस हिसाबले माया प्रेमै गरेर बोल्न पर्ने, हामी सत्तापक्षको सांसदले चाहिँ के बोल्न पाउनु पर्दैन? यो संसदमा त नेपाली काङ्ग्रेसले त सबै भाग पुरै पुरै सभापतिभन्दा बाहेक सबै उपसभापति, महामन्त्री सबै मान्यज्यूहरू त बोलिसक्नु भएको छ। हाउस त अवरोध त नेपाली काङ्ग्रेसलाई भएको हो र हामी सत्तापक्षलाई गर्नु भएन। उहाँहरू त हरेक दिन बोल्नु भएको छ, हरेक दिन उहाँहरूले चाहिँ बोल्नु मात्रै भएको छ र उहाँले भन्न नआउने सबै कुरा गरिसक्नु भएको छ, गरिरहनु भएको छ 2 महिनादेखि। त्यसकारण यो हाउस अवरोध हुँदा सबैभन्दा क्षति सरकार पक्षका सांसदहरूलाई भएको छ। नेपाली काङ्ग्रेसले पालो पुरै पुरै सबै कुरा भनिरहनु भएको छ, आज पनि भन्नुभयो। र सभामुखज्यूले एउटा सहजताका साथ, जस्तो आज काङ्ग्रेसका मान्यज्यूहरूले बोल्दा बन्न खोजेको वातावरण पनि बिग्रिन सक्छ। नेपाली काङ्ग्रेसले वातावरण बनाउने होइन, बिगार्नेतर्फ उद्धत भइरहेको छ। एकातर्फ संसदीय छानबिन समिति भए हुन्छ भन्ने कुरा गर्नुभयो, सरकार तयार भयो, टिओआर बनाउन खोजियो, टिओआरमा पनि उहाँहरूले हलो अड्काइरहनु भएको छ, हलो अड्काएर गोरु चुट्नु भएको छ उहाँहरूले। तथापि पनि अहिले चाहिँ म आरोप के लगाउँदिनँ उहाँहरूलाई भने, अहिले भन्नुहोस्, अहिले म यति भन्छु, अहिले उहाँहरूले, म किन भन्दैछु भने अहिले चाहिँ उहाँहरूले केही विषयलाई सहजीकरण गर्न खोज्नु भएको छ।
फेरि तपाईँ बोलेर बिग्रेला नि फेरि।
मैले विशेष गरी नेपाली काङ्ग्रेसको तर्फबाट एकातिर समितिको प्रक्रिया अगाडि बढेको छ, टिओआरको बारेमा छलफल चलाएका छौँ, हाउस चाहिँ उहाँहरूले अवरोध जारी राख्नु भएको छ। यो त सरकारलाई उहाँले अविश्वास गर्नुभयो, यो एउटा कुरा भयो।
तर बोल्न त दिया भयो हुन्छ नि त, प्रतिपक्षलाई संसदमा बोल्न नदिने यो कस्तो प्रचलन हो क्या?
हाउसको मात्रै सुन्नु न, हाउसको मात्रै कुरा होइन, हाउसको कुरा मात्रै होइन। नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटीको बैठक राखेर उहाँहरूले आन्दोलन घोषणा गर्नुभएको छ। यसले के देखाउँछ भने उहाँहरू निकासको पक्षमा हुनुहुन्न नि। अनि द्वन्द्व बढाउने गरी, बन्न खोजेको समझदारी बिगार्ने गरी उहाँहरूले गर्न खोजेको अभिव्यक्ति उहाँहरूले फेरि आजसम्म बोलिरहनु भएको छैन र त्यसकारण बिगार्नका लागि होइन।
त्यो त एटिन्जेल झेल्नुभयो, आज एक दिन दिया भयो हुन्थ्यो नि, त्यो त बोलेपछि थाहा हुन्थ्यो नि।
उहाँहरूले आज बोल्ने कुरा के हो र? अरू पनि सांसदलाई किन बोल्न नदिने? प्रमुख प्रतिपक्षी के हिजो हामी प्रतिपक्षमा हुँदाखेरि हामीले माग मुद्दा उठाउँदा सत्तापक्षका सांसदले बोलेको सुन्नु भएको थिएन, रमेश लेखक मान्यज्यूले पटक पटक बोल्नुभएको सुन्नु भएको थिएन, सत्तापक्षका सबै मान्यज्यूहरूले बोलेको सुन्नु भएको थिएन। 2 महिनादेखि आजसम्म हामीलाई एउटा कुनै विषयमा बोल्न दिनुभयो उहाँहरूले। यो हामीमाथि योभन्दा ठुलो अपराध, हामीमाथिको चाहिँ अन्याय के हुनसक्छ? हामीले त्यसलाई हेर्नुहोस्, अन्याय होइन, हामीमाथि प्रमुख प्रतिपक्षको तर्फबाट अपराध भएको छ भन्ने ठाउँबाट महसुस गरेका छौँ। हामीले बोल्नु पर्दैन, हाम्रा क्षेत्रका समस्याहरू राख्न पाउनु पर्दैन। यति चाहिँ कानुन निर्माणका पक्षहरूमा हामीले काम गर्नुपर्ने छ। यो पाटोमा हामीले पनि सरकारलाई खबरदारी गर्नुपर्ने विषय होला। कोलिसन गभर्मेन्ट छ, हो हामी सरकारमा छौँ, तर हामी सांसदले सांसदको तर्फबाट खेल्नुपर्ने भूमिका, सरकारलाई भन्नुपर्ने सुझावहरू, खबरदारी हाम्रा पनि त हुन्छ नि। त्यो पाटो चाहिँ अनि उहाँहरूले रोकिरहने, त्यसो हो भने नेपाली काङ्ग्रेसले भनोस् न त, सधैँभरि विशेष र शून्य समय चलाएको भए के बिग्रिन्थ्यो? त्यो बाटोमा किन उहाँहरूले रोकिरहनु भयो? काङ्ग्रेस पनि बोल्नुहुन्थ्यो, हामी सबै बोल्थ्यौँ, सरकारलाई हामी पनि चाँडो मिलाउन चाहिँ बाहिर अरू सांसदले पनि सुझाव दिन्थ्यो होला, झन् बल पुग्थ्यो नि। तर आज नमिलाउने पनि नेपाली काङ्ग्रेस हो, अवरोध सिर्जना पनि गर्ने पनि नेपाली काङ्ग्रेस हो, अरू सांसदले बोल्न पाउने अधिकार थुन्से गर्ने पनि नेपाली काङ्ग्रेस हो। संसदभित्र गएर बसेर रत्नपार र टुनी खेल्न पनि बसेर उभिएर नारा पनि नलगाउने, नारा लगाउनु पनि त्यो प्रकारको नारा लगाइँदैन। त्यस्तो अशिष्ट, असभ्य, अशोभनीय नारा सभामुखतर्फ उभिएर मुर्दाबादको नारा, योभन्दा यो पाटोमा तपाईँहरूको ध्यान जान्छ हेर्न पर्दैन। यही हो संसदीय कल्चर।
होइन, यी कुरा त हामीले उहाँहरूलाई गर्ने हो, यो कुरो त उहाँहरूलाई गर्ने हो।
तपाईँले बोल्नु न, बोल्नु, उहाँहरूले बोल्नु, उहाँहरूले के बोल्नु भएको छ नि, उहाँहरूले सबैभन्दा बढी बोल्नु नै उहाँहरूले भएको छ।
त्यो विषय
हामीलाई चाहिँ बरु किन बोल्न दिनु भएन? तपाईँहरूको लोकप्रिय मिडिया मार्फत सभामुखले उहाँहरूलाई पटक पटक समय दिनुभएको छ। सभामुखले सबैभन्दा बढी प्रतिपक्षलाई माया गर्नुभएको छ, अहिले प्रमुख प्रतिपक्षलाई माया गर्नुभएको, समय दिइरहनु भएको छ, गर्नुभएको।
राम्रो छ उहाँहरूको माया प्रेम, सभामुख र प्रतिपक्षको।
तर आरोपित सभामुखलाई उहाँहरूले गरिरहनु भएको छ। यो चाहिँ उहाँहरूको कुरा के हो भने सभामुखमाथिको आक्रमण भनेको यो संस्थामाथिको आक्रमण हो। नियमावली त उहाँहरू हामी सबै बसेर बनाएका होइनौँ। त्यो नियमावली बमोजिम प्रतिनिधि सभा अगाडि बढाउनु पर्ने दायित्व सभामुखको होइन। अनि तिमी यसो गरेर उसो गरेर भन्ने मात्रै रुलिङ, प्रमुख प्रतिपक्षको रुलिङ मात्रै मान्दा सभामुख ठिक हुने, सभामुखले आफ्नो तजबिजका आधारबाट अगाडि बढ्ने कुरा गर्दा अनि त्यो चाहिँ सभामुख एउटा कुनै अमुक पार्टीको भयो भनेर यस्तो पनि भन्न मिल्छ।
प्रतिपक्षको रुलिङ हुन्छ र होइन, प्रतिपक्षको रुलिङ हुन्छ र भने
प्रमुख प्रतिपक्षले रुलिङ गर्न मिल्दैन, सभामुखलाई मिल्दैन। सभामुख नियमावली बमोजिम अगाडि बढ्ने हो। उहाँले निष्पक्षताका साथ अगाडि बढाउनु भएको छ।
कुरा कसरी मिल्छ? यो कुरा त तपाईँहरूले दोहोऱ्याइरहनु भएको छ, कसरी कसरी
अब त्यो टिओआरको बताइदिनुहोस्, त्यहाँ नमिली त यहाँ केही
अब
मिल्छ?
पनि नमिल्ने भयो, टिओआर नमिलिकन।
केही दिनमा मिल्छ, केही दिनमा,
केही दिनमा
केही दिनमा त आन्दोलन भइसक्छ, केही छिनमा मिल्नु पर्यो अब त।
सरी, केही दिनमा होइन, केही दिनमा होइन, हामी यो खोकीले सरी भोलिसम्ममा यो कुरा मिल्छ।
हामी त त्यो पेपर पो खोज्दै हिँडिरहेको छौँ।
तपाईँले ठिकै हो, हिजो हामीले आज पेपर ल्याउन खोजेकै थियौँ, अलिकति केही बाँकी छ। अब मेरो विचारमा भोलि तपाईँहरूले पेपर पाउनुहुन्छ, म त्यो विश्वास हुन्छ।
भनेको तपाईँहरूले मिलाउने हो कि बालुवाटारै कुर्नुपर्ने हो?
नेपाली काङ्ग्रेसले होइन, शीर्षस्थ नेताहरूको पनि कतिपय कुरा कन्सर्न हुन्छ कतिपय विषयमा, तथापि पनि अहिले ल्याएको प्रस्तावमा हामी नेपाली काङ्ग्रेसको तर्फबाट जे प्रस्ताव आएको छ, हामीले यसलाई नयाँ प्रस्ताव चाहिँ आएको छ
अब के आयो नयाँ, के आयो नयाँ, के आयो?
त्यो भनेको सहकारीको नाम राख्ने, रविजीको नाम नराख्ने हो अथवा के हो?
लगाएको छ। त्यो चाहिँ कतिपय विषय तपाईँहरूलाई अहिले भन्दाखेरि बन्न खोजेको वातावरण पनि नबिग्रियोस्, म पछि हामी मिलाउँछौँ।
बिग्रिन सक्छ। के धेरैले के पनि भन्ने गरेका छन्, के पनि भन्ने गरेका छन् भने निर्णय गर्न सक्ने त्यो ऊ नभएकाहरू भनेको अधिकार नभएकाहरूलाई जिम्मेवारी दिइयो। यो जाने भनेको शीर्ष तहमै हो कि फोन गरेर कि भेटेर रिपोर्टिङ गर्ने हो, त्यसको आधारमा त्योभन्दा शीर्ष तहकै बस्दा चाहिँ मिल्ला बरु, नभए मिल्दैन, तपाईँहरूको तहबाट मिल्दैन भन्ने छ।
त्यही त कुरा हुन्छ। अब यसै तपाईँले यसै गरी पनि नभनौँ, त्यो ठाउँमा पनि परिस्थिति होइन। हामी सांसदहरू, हामी जिम्मेवारीमा विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा बसेका मान्यज्यूहरू त्यहाँ हुनुहुन्छ। तपाईँले भनेको होइन, त्यस्तो छैन।
मन्त्री नै हुनुहुन्छ तपाईँ, प्रमुख सचेतक हो हुन त,
हामी सबै हिसाबले टुङ्गोमा लगाउन सकिने सामर्थ्यका साथ हामी बसेका छौँ।
तर इसारा चाहिँ कुर्नुपर्ने, इसारा चाहिँ कुर्नुपर्ने।
हामी हरेक, म तपाईँलाई भन्छु, हामी हरेक कुरा टुङ्गो लगाउँदाखेरि साइन गर्नुभन्दा पहिला शीर्षस्थ नेताहरू नेपाली काङ्ग्रेसको तर्फबाट पनि, सरकार पक्षको का विषयहरू पनि, किनभने सरकार त कोलिसनमा छ नि, सल्लाह त गर्नै पर्छ। सबै राजनीतिक पार्टीका मान्यज्यूहरूको समिति कार्यदल होइन, त्यसकारण यो पाटोबाट तपाईँहरूले हेर्नुपर्छ। त्यस कारणले गर्दा अरू त्यहाँ सहभागी नभएका मान्यज्यूहरूलाई पनि पार्टीले पनि समन्वय गर्नुपर्छ, छलफल गर्नुपर्छ त्यहाँका प्रस्तावित टिओआरका बारेमा। त्यस कारण छलफल त अधिकतम हुन्छ, पार्टीभित्र नगरिकन त हुँदै हुँदैन। हिँड्दा हिँड्दै जे लाग्यो त्यो निर्णय गर्दै हिँड्ने त त्यस प्रकारको अधिकार कसलाई हुन्छ?
त्यो सहमतिको पत्र कहिले पाउँछ हामीले? हामी आतुर छौँ क्या समाचार प्रकाशित गर्न।
तपाईँहरू भोलि मेरो विचारमा तपाईँ राम्रो कुरा भन्नु, तपाईँहरू पनि सकारात्मक ढङ्गले चाँडो सहमति होस् भनेर लाग्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो मेहनतले पनि हामीलाई दबाब नै पुगेको छ। भोलिसम्ममा तपाईँले माग गरेको पत्र प्राप्त हुन्छ।
पेपर हातमा पर्छ होइन?
पर्छ सर, पर्छ, पर्छ।
धन्यवाद।